आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर हामी खासकुरा.कमको नियमित भिडियो सेसन तपाईँहरूको बिचमा लिएर आइरहेका छौँ। समसामयिक विषयमा कुरा गर्नेछौँ। हाम्रो बिचमा माधब पराजुलीजी, उहाँको बारेमा परिचय मैले दिइराख्नु परेन, तपाईँलाई थाहा छ, नियमित दर्शकहरू हुनुहुन्छ।
सर
विशेषतः निर्वाचन विशेष रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। माधव सर नमस्कार, तपाईँ सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ।
यो अलिक लामो भयो तपाईँ र मेरो कुरा नभएको, होइन?
हजुर।
तर कथाले चाहिँ कता न कता परिस्थितिहरू अर्कै मोड लिइसकेका छ।
हजुर।
तपाईँसँग अब मैले लिनुपर्ने कुराहरू धेरै छन्, होइन? अझ म ठ्याक्कै तपाईँलाई कहाँ लिएर जान्छु भने रवि लामिछाने र बालेन शाहको यो पछिल्लो केमिस्ट्रीबारे म तपाईँलाई लिएर जान्छु।
हजुर।
पहिला रवि लामिछानेले त बालेन शाहलाई प्रधानमन्त्री नै चाहिँ भनेर लिएर गए, यो घटनालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
सबैभन्दा पहिला वैकल्पिक शक्तिहरूमा सुरुदेखि नै सक्रिय भूमिका खेल्दै आउनुभएका रवि लामिछाने र सक्रिय भूमिकामा जोडिनुभएका पात्र बालेन शाह, जो बीचमा मत मतान्तर देखिए पनि पछिल्लो समय फलस्वरूप के भइदियो त भन्दा उनीहरू एक अर्काका परिपूरक जेनजी आन्दोलनले देखाइदियो।
हजुर।
त्यसै बावजुद अहिले दुईजना मिलेर अगाडि बढ्नुको साथसाथै वरिष्ठ नेता बालेन शाह कायम गर्दै भावी प्रधानमन्त्री पनि घोषणा गरेकोले चाहिँ अझ राजनीतिकमा एक किसिमको चाहिँ परिवर्तनको चाहिँ सम्भावनाको ढोका खुलेको जस्तो मलाई लाग्छ।
बालेन शाहले एउटा काठमाडौँ महानगरपालिका त चलाउन सकेन, देश चलाउन सक्लान्? कसरी अपेक्षा गर्नुभयो तपाईँ जतिको मान्छेले?
यस्तो हो, बालेन शाहले इतिहासमा कसैले गर्न नसकेको काठमाडौँ महानगरपालिका हिजो मल्लकालीन अवस्थामा बनेका संरचनाहरूलाई पुनर्निर्माण र जुन जीर्णोद्धार गर्दै सबैलाई चाहिँ ओपन रूपमा जनता सामु पुर्याइदिए र लुटिएका सम्पत्ति फिर्ता गर्नेसम्मका काम चाहिँ कसले गरे भन्दा बालेन शाहले गरे। तर के भनिँदैन भने बालेन शाहले गरेका राम्रा कामहरू बजारमा विज्ञापन गरिँदैन।
के के गरे, के के गरे भन्नुहोस् त? त्यो दरबार मार्ग अगाडि त्यो टाइल बिछाउनु त महान काम हो त भने तपाईँ के भन्दै हुनुहुन्छ?
कहाँ त्यतिमा अल्झिनु भएको हजुर?
के के छ त भन्नु, 1 2 3 बताइदिनुहोस् त।
पशुपतिका गजुरदेखि सडकका पेटीसम्म हिँड्नै नसक्ने
सडकको पेटीमा आलु बेच्ने महिलाहरूलाई लखेटेको त हो नि त, फेरि दिनको दैनिकी गुजारा गरी खाने मान्छेलाई त खेदे होइन?
यस्तो हो त। एकछिन, एउटा कुरो के हो भने विश्व बजारमा एउटा सिस्टम हुन्छ, जो हामी पनि परिवर्तित समाजमा हिजो मकै पोलेर खान पाइन्थ्यो, आज पनि मकै पोलेर खान पाउनुपर्छ। हिजो आलु बेचिन्थ्यो, आज नै आलु बेचिनुपर्छ, बेचिनु पाउनुपर्छ भन्ने होइन।
आलुको ठाउँमा के बेच्ने त तपाईँले भन्नु खोज्नु भएको?
एकछिन त्यो चिजलाई व्यवस्थित गर्दै जो जिम्मेवार ठाउँमा गएर आलु मकै बेच्नु पर्यो, जो मानव बस्ती र मानिस छ नि, यसलाई बटुवा भनिन्छ, बटुवाहरू हिँड्ने ठाउँमा मकै बेचेर या त आलु बेचेर या त कपडा बेचेर या त्यहाँ सानो बजार राखेर डिस्टर्ब गर्न पाइँदैन, त्यो हटाएर ठिक गरेका थिए।
हजुर।
तर यहाँ के भयो भने
तर व्यवस्थित किन नगरे? ती गरिखाने मान्छे जो चाहिँ एक मुठा साग बेचेर, एक गोगो मकै बेचेर, होइन, एउटा त्यान्द्रो धागो बेचेर परिवार पाल्थे, बालबच्चाको लालन पालनदेखि शिक्षा दीक्षा पनि हेर्थे, ती मान्छेले बाँच्न पाउने अधिकार छैन त तिनको?
हजुर, हजुर, कुनै दिन चाबेल चोकमा एकछिन
कि काठमाडौँ चाहिँ तपाईँले भने जस्तै सम्भ्रान्तहरूको, धनी ठुला ठुला घर भएकाहरूको मात्रै हो भन्ने हो तपाईँको?
होइन, बाहिरबाट आएकाले नि बस्न पाउनुपर्छ र घरै नभएकाले नि बस्न पाउने सहर हो।
ओके।
विश्वको नर्म अनुसार हामी चल्नुपर्छ। जो काठमाडौँ सिटी या त कुनै पनि भिआइपी सिटी हुन्छ नि, सिटीको बिचमा व्यापार गर्न दिएन भनेर चाहिँ त्यसलाई टिका टिप्पणी गर्नु त्यति न्यायोचित होइन र त्यहाँका स्थानीयवासीलाई चाहिँ अन्याय हुने कुरा चाहिँ गर्नु हुँदैन होला जस्तो लाग्छ मलाई।
संसारको कुन कुन देश घुम्नुभयो तपाईँले, कुन कुन सिटी घुम्नुभयो?
मैले सिटी घुम्नुभन्दा पनि मैले सिटीलाई भिजन गर्छु।
होइन, संसारमा जुनसुकै देशमा पनि जति पनि आधुनिक बनेको, अमेरिकामा नि स्ट्रिट बिजनेसहरू छन्, होइन?
होइन, हजुर, हजुर,
अनि अन्य इन्डियाको कुरा त इन्डिया के कुरा गर्ने, चाइनामै हेर्ने हो भने, दक्षिण कोरियामा हेर्ने हो भने, सिङ्गापुरमा हेर्ने हो भने, होइन त?
हजुर,
अनि त्यसै गरेर सिङ्गापुरकै कुरा गरौँ, होइन, स्ट्रिट व्यवसायीहरू साना साना जसलाई चाहिँ सहज होस् भनेर चाहिँ सरकारले व्यवस्था गरेको हुन्छ, तर महानगरले त व्यवस्थित गर्नको साटो त्यो तपाईँको दर्दनाक लाग्दैन तपाईँलाई?
हजुर, हजुर, हजुर,
त्यो एउटा चेली रुँदै ठेला मागेको, प्लिज मेरो हात भाँचेको छ, मेरो श्रीमान छैन, मेरो बच्चा पढाउनु पर्छ।
होइन, यस्तो हो। हजुर,
धरानका मेयरले आफ्नो एक महिनाको 50,000 रुपियाँ तलबै चाहिँ सहयोग गरे ती महिलालाई, त्यस्ता कुराहरू त कतै न कतै गलत गरे भन्ने लाग्दैन?
होइन, यस्तो हो कि अझै पनि एकजना पीडित महिला अथवा एकजना पीडित पुरुष या त एकजना चाहिँ नि व्यक्तिलाई मात्रै लिएर चाहिँ देश निर्माणका कुरा र देशलाई चाहिँ छ नि एउटा सम्पन्न सहर बनाउनको लागि, व्यवस्थित सहर बनाउनको लागि चाहिँ त्यो एकजनाको तर्कले त्यति खासै महत्त्व दिँदैन जस्तो मलाई लाग्छ।
मुद्दा खेपिरहेका हजुर।
कुरो के हो भने, सुन्नुहोस् न, कुरो के हो भने सहरको पेटी बटुवा हिँड्नको लागि हो के।
अह अह
सबैभन्दा पहिला जतिसुकै कुरा गरे पनि सहरको पेटी सहरका बासिन्दा भनौँ अथवा बटुवा हिँड्नको लागि बनाइदिएको ठाउँ हो।
अह दीर्घकालीन काम के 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 गर्छु भनेको थिएँ क्या मेयर साम्पाङ, के अरे मेयर बालेनले।
त्यहाँ सुन्नुहोस्, यस्तो हो, सुन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न,
म तपाईँलाई आज सोध्छु क्या, एउटा एक दुईवटा कुरा सुन्नुहोस् है। बालेन शाहले निर्वाचनभन्दा अगाडि ठुला ती कम्पोस्ट मल बनाउने फ्याक्ट्री बनाउँछु भन्थे, त्यो पनि हावै भयो होइन?
हजुर हजुर बस हजुर पढ्नुहोस्, यसैको उत्तर दिइहाल्छु म त, सुन्नु सुन्नु, यसैको उत्तर दिन्छु,
सुन्नु न, सुन्नु, त्यसपछिबाट यहाँको यो के के उनले त मोनोरेलसम्मको परिकल्पना गरेको थिए, त्यो पनि हावै भयो होइन?
सुन्नुहोस् न।
उनले भनेका त केही पनि पो गरेनन् त।
एउटा कुरो तपाईँले सुन्नु पनि हुन्छ कि हो।
प्लिज।
त्यसो भने के हो भने बालेन शाहले काठमाडौँको फोहोरबाट मोहोरमा कन्भर्ट गर्छु भनेर पहिला नारा दिए।
हो। अह
नारा मात्रै दिएनन्, यो गल्ने यो नगल्ने, यो फेरि कम्पोस्ट बनाउन योग्य यो अयोग्य भनेर छुट्याउनका लागि फोहोर राख्ने भाँडा शुद्ध उपलब्ध गराए, त्यसलाई युज गरिएन।
अह अह
अनि जब छुट्याइसकेपछि, छुट्याउन लागिसकेपछि काठमाडौँका बिचौलियाहरू फोहोर सङ्कलनकर्ताको नाममा जो सङ्कलन केन्द्र खडा गरिएको छ नि, उनीहरूले पञ्चरे डाँडादेखि यहाँसम्म फोहोर सङ्कलन गर्ने होइन, मोहोर सङ्कलन गर्ने काम हामीले नै पाउनुपर्छ, महानगरले छुने होइन हामीलाई भनेर आन्दोलन गरे।
अह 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 अह
त्यसलाई बालेनलाई ब्याग हटाएर रामकुमारी झाँक्रीले फोहोरमाथि राजनीति गर्ने होइन भनेर बन्द गर्न भ्याइन्।
अह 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 अह
अनि बालेनले गरेन, गर्ने अवसर दिएन भन्ने कुरा आउँदैन त्यहाँ, गरेन भनेर आउँछ।
अह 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 किन?
किन थाहा छ? हाम्रो अहिले पनि स्वभाव के छ भने पक्कै पनि हो कि क्या हो, हामीले पो गर्दा यस्तो भएको हो कि क्या हो भनेर विज्ञापन गर्ने चलन छ एउटा।
उहुँ, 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 उहुँ,
अनि अर्को तपाईँले भनेको मोनोरेलको कुरा,
उहुँ,
कलङ्कीदेखि बालाजुसम्म, बालाजुदेखि
उहुँ,
गोपीकृष्णसम्म दायाँ बायाँको बाटो खाली गर्नलाई पनि पटक पटक प्रदेश सरकार र केन्द्रीय सरकारसँग गुहार माग्न पछि परेनन्।
उहुँ, उहुँ, उहुँ,
तर यहाँ बिचौलियाले खेल खेलेको ठाउँमा, बिचौलियाले कमाएर खाने बनाइरहेको ठाउँमा बालेन शाहका कुरा सुनिन्थ्यो, किनकि बालेन शाहलाई त असफल बनाउनु थियो, बालेन शाहलाई त गर्न नदिनु थियो।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले अहिले पनि कलङ्कीदेखि बालाजुसम्मको बाटो बनिएको छ हो।
उहुँ, पक्कै छैन।
किन बन्न नदिएको भन्दा त्यहाँ कि दायाँ बायाँको जग्गामा बिचौलियाको राज छ।
अँ,
नगर्नुको पछाडि एउटै कुरा थियो, गर्न दिएन, गर्न सकिएन।
अह
जति सकेका धेरै काम गरेका छन्, जस्तो यहाँका पार्टी पौवा जो संरचनाहरूलाई व्यवस्थित बनाउनको लागि बालेनले सक्रिय भूमिका खेलेकै हुन् र खेलेका छन्।
अह तपाईँ एकजना बौद्धिक व्यक्तित्व जसले समाजका व्यतिथि कुसंस्कार कुसंस्कृतिको बारेमा तपाईँ बोलिरहनुहुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँका यदि सोसियल मिडियामा सर्च गर्ने भने तपाईँ हजारौँ भिडियोहरू छन् तपाईँका, तपाईँले बोल्नु भएको।
हजुर।
तर तपाईँले कहिले पनि मेयर हर्क साम्पाङ वा पूर्व मेयर भइसके श्रम संस्कृति पार्टीको अध्यक्षको चाहिँ तपाईँले समर्थन गरेको देखिएन क्या। तपाईँ किन यसरी एक पाखे बन्नुभयो?
अब तपाईँलाई यसलाई प्रश्न गर्न चाहेँ मैले, र एकदमै के कुरा बुझ्नु होला भने हर्क साम्पाङलाई धरानको मण्डली बनाएको विषयमा विवाद गर्दाखेरि र विवाद आउँदाखेरि मण्डली बनाउने अधिकार कोसँग थियो भन्दा त्यो जग्गा धनीसँग थियो।
प्लिज। अँ हो।
नक्सा पास गर्ने अधिकार कोसँग थियो?
अह हो हो।
नगरपालिकाको इन्जिनियरसँग थियो। र सिफारिस दिने अधिकार कोसँग थियो?
अह हो।
वडा अध्यक्षसँग थियो। वडा अध्यक्षले दिएको सिफारिस, नक्सा फाँटले तयार गरेको नक्सा, इन्जिनियरले पास गरेको नक्सा विवाद भयो भने हेर्ने काम कसको छ भन्दाखेरि उपमेयरको छ।
अह उपमेयरको।
उपमेयरले हेर्ने कुरामा किन हर्क साम्पाङलाई मुछेर दोषी गरियो भन्दा त्यहाँनिर राजनीतिक गन्ध छ भनेर बोलिदिएको छु मैले।
अह तपाईँले बोल्नुभयो।
बस, त्यो कसको पक्षमा भयो?
तर तपाईँले एकचोटि सुन्नु न, तपाईँले एकचोटि बोल्नुभयो कि फेरि तपाईँहरू जस्तै राम्रा मान्छेहरूले चाहिँ के भन्यो भने हर्क साम्पाङ चाहिँ जातिवादी हो भन्ने ट्याग पनि जबरजस्त तपाईँले ह्यासट्याग चलाइदिनु भयो क्या भन्ने आरोप छ।
के त्यो समाजको पक्षमा हो? होइन, म अरू बुझाउँछु। हजुर, होइन, छैन। म अझै पनि के भन्छु भने जतिखेर पार्टी गठन गरेर लिएर आउनुभयो हर्क साम्पाङले, पार्टीमा चाहिँ राई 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 भएको तीन पुस्ते सहितको आयो। आइसकेपछि ल हेर्नुहोस् यो पार्टी हो कि क्लब हो भनेर पत्रकारले सोधिसकेपछि अहिलेकै अवस्था हेर्दा चाहिँ क्लब जस्तो देखियो।
तर तपाईँहरू जस्ता मान्छेहरू त्यहाँ जानु भएन नि त।
पाउनुहोस् होइन, सुन्नुहोस्, अहिलेकै अवस्था हेर्दा क्लब जस्तो देखियो।
ओके।
यसलाई व्यवस्थित गर्नुपर्छ। 77 जिल्लाका 77 जना मान्छे समेट्नु पर्थ्यो र भयो भने 77 जात जातिका ल्याउनुपर्छ पनि बोलेको छु मैले।
है।
भनेपछि यसलाई चाहिँ के बुझ्नु पर्यो भने कुनै पनि मिडियामा आएको हर्क साम्पाङलाई माधव पराजुलीले गाली गर्यो भनेर आयो भने त्यो पुरै भिडियो नहेरिकन माधब पराजुलीले गाली पो गर्दो रहेछ भनेर चाहिँ हेर्न पाइएन।
अहिले मैले तपाईँलाई यतिखेर सोधेँ है, हर्क साम्पाङ तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ, कस्तो मान्छे जस्तो लाग्छ, केही सुधार्न पर्थ्यो कि?
हजुर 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 हजुर, सुन्नुहोस् न, हर्क साम्पाङका हिजो धरानका मेयर हुँदै गर्दा गरेका बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, श्रम संस्कृति पार्क, त्यो जुन पानीको
ओके। ट्याङ्कीहरू, विभिन्न ट्याङ्की, बहुभाषिक पाठशालाका कुराहरू छन्, जो अनेकन छ त्यहाँनिर।
व्यवस्थापन हो धेरै, अनि जङ्गलमा फलाइएका फलफुल सम्मलाई मैले एकचोटि हेरेर म खुसी हुँदै धन्यवाद दिएको छु।
हो।
राम्रो मान्छे, राम्रो मान्छे।
तपाईँ घुम्नुभयो धरान?
हजुर हजुर, अब
धरान घुम्नुभयो। के के जस्तै पहिलाको धरान तपाईँलाई त थाहा छ होइन, पहिलाको धरान पछि मेयर साम्पाङ, हर्क साम्पाङ चाहिँ मेयर भएर आइसकेपछिको धरान केही तपाईँले ड्रास्टिक चेन्ज पाउनुभयो?
हजुर हजुर हजुर, धेरै फरक पाएँ नि।
हजुर, जस्तै?
जो अब हेर्नुहोस्, पहिलो कुरो त त्यहाँ के अरे जङ्गलमा फलफुल रोप्ने हो भनेर विरोध गर्दै गरेका पनि पाएको थिएँ, अब फलेको पनि त हेर्न पाएँ नि त, फरक त त्यहीँ पाएँ नि।
हो हो।
हो, हिजोका जुन पानीका अवस्था र त्यसपछि आएको पानीको सुविधा त्यो छ। अर्को त्यो भएन, आफ्नै उत्पादन आफ्नै जनतालाई खपत, जो कि आय स्रोत त त्यहाँकै जनतालाई भयो।
आय स्रोत प्लस कोकाका खानेपानीका कुराहरू रहे।
हो, बस, हो,
जसरी तपाईँले एउटा स्टेटस हेर्नुभयो कि भएन मेयर साम्पाङको, अघि राति पूर्व मेयर हर्क साम्पाङको, त्यो उहाँले के स्टेटस लेख्नु भएको छ भने मैले छोडेको 2 दिनमै खानेपानीमा भद्रगोल भयो भन्ने सुनिरहेको छु, के भइरहेछ धराने जनता हो भनेर एउटा आह्वान गर्नुभएको छ क्या।
हजुर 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 हजुर
यो अब यहाँनिर काठमाडौँमा पनि बालेन्द्र शाहले त्यो कुर्सी छोडेर हिँड्ने बित्तिकै चाहिँ न्यु रोडमा भर्खरै मात्रै म गएर आउँदैछु, न्यु रोडको त्यो तपाईँको बाटोमा त्यो जुन प्रकारको भद्रगोल पार्किङ तपाईँले भन्नुभएको त्यो भद्रगोलै छ क्या, भइसक्यो।
हजुर हजुर हजुर
अब भनेपछि यो मान्छे चाहिँ जहिले पनि एकजना मान्छे चाहिँ हर्क साम्पाङको मोहरामा फेसमा वा बालेन्द्र शाहको फेसमा तरवार लिएर त्यहाँनिर चाहिँ बसिराख्नुपर्ने स्थिति यो कहिले सुध्रिएला क्या माधव सर?
हजुर हजुर। पहिला त
हो।
विधिको शासन कार्यान्वयन गर्ने ब्युरोक्रेसीदेखि समाज परिवर्तन गर्न चाहने नागरिकसम्म जिम्मेवारी बराबर हुनुपर्छ।
अह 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 हो।
जिम्मेवारी लिन पनि सिक्नुपर्छ के।
अह
जस्तो काठमाडौँको फुटपाथ बर्बाद भयो या त धरानको व्यवस्थापन बर्बाद भयो भन्दै गर्दा त्यसको जवाबदेहिता धरानका जनताले लिनुपर्छ।
अह अह अह
जहाँ धरानका मेयरले राम्रो काम गरेका कुरालाई सम्मान गर्नुपर्थ्यो कि अपमान? पक्कै पनि सम्मान गर्नुपर्थ्यो। त्यो गलत भएकै हो र गलत गरियो, त्यस कारणले खानेपानी व्यवस्थापनमा कमजोरी भयो। अब रह्यो
होइन, अर्को कहिलेसम्म चाहिँ हर्क साम्पाङको नाममा हर्क साम्पाङ जस्तै भएर चाहिँ तरवार बोकेर बस्ने के, तलमाथि गरेपछि कि तेरो भनेर चाहिँ चाबुक दिन्छु भनेर होइन, बालेन शाह कहिलेसम्म बस्ने, नागरिक कहिले चेतन सचेत हुने?
हजुर यस्तो हजुर
तपाईँहरू जस्ता राम्रा मान्छेहरूले चाहिँ एउटा व्यक्तिको एउटा कुनै मान्छेले राम्रो गर्दैछन् त्यसका राम्रा पक्ष र नराम्रा पक्षमा सधैँ बोलेको बोले गर्ने, तर नागरिकलाई सचेत हुनुपर्छ है भनेर चाहिँ तपाईँहरूले किन नभने?
ओ हजुर,
भन्नु पर्दैन तपाईँहरूले?
सबैभन्दा पहिला म त पटक पटक भन्ने गर्छु, यदि समाज सुधार्ने हो भने मबाटै सुरु हुनुपर्छ।
हो
आफू सुध्रिएन भने समाज कसरी सुध्रिन्छ?
हो हो।
अनि नेता सुध्रिएन भने नेताले गरेका कुराहरू चाहिँ विकृति विसङ्गति र चाहिँ भ्रष्टाचारका कुराहरूलाई चाहिँ आत्मसात गर्दै हिँड्यो भने नेता सुध्रिन्छ? मै त बिगार्दैछु। त्यस कारणले दुवै पक्षको जिम्मेवारी हुन्छ। दुवै पक्ष सक्रिय हुँदै सचिँदै र सतर्क हुँदै अगाडि बढियो भने मात्रै विधिको शासन कार्यान्वयन हुन्छ। जो तपाईँले अघि भन्नुभयो, यहाँ काठमाडौँका मेयरले छोडेको हप्ता बित्दैछ, काठमाडौँ उपत्यका फेरि दूषित सुरु भयो। दूषित सुरु भएका कुरा केही उपत्यकावासीहरूले हिजो अस्ति नै ए मावजी बर्बाद भइसक्यो नि भन्नुभयो। अनि मैले भने त्यति भइहाल्दैन होला, अलिकति फरक त पर्छ, तर अब यसलाई पुरानै शैलीमा लानको लागि, बालेनकै शैलीमा लानको लागि चाहिँ खबरदार गर्नुपर्छ। अहिले त वडा अध्यक्षलाई भनिरहे भयो नि त, भने मैले।
जुन प्रकारले यतिखेर चाहिँ चुनाव लागेको छ होइन,
हजुर हजुर
यहाँ निर्वाचन आयोगले पनि तलमाथि फरक गरिरहेको बुझियो क्या माधव सर, के भन्नु होला भने नि, जसरी रवि लामिछाने चाहिँ अहिले पनि धरौटीमा रिहा भएका छन्, उनलाई चाहिँ दोषी करार गरिएको छ, उनलाई निर्वाचनमा भाग लिने अनुमति दिइएको छ होइन।
हजुर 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 हजुर
तर अन्य केही केही मान्छेहरू जस्तो रेशम चौधरीकै कुरा रहे, अन्य केही मान्छेहरू त्यस्ता 1 2 3 मैले सुनेको छु, उनीहरूलाई चाहिँ त्यो यो निर्वाचन आयोगले चाहिँ दोषी करार गरेको रहेछ।
हजुर हजुर।
यो किन यस्तो हुन्छ?
त्यो चाहिँ अस्ति फैसला आयो नि, अस्ति फैसला आयो नि जो रवि लामिछानेको।
हो,
रवि लामिछानेले विदेश जानु पर्यो भने अनुमति लिनु पर्यो, अरू बाँकीको हकमा सबै कुरा छुट पाउने गरी फैसला भएको छ। त्यस कारणले त्यो कोड भएको कारणले
भनेपछि यो फैसला पनि यो व्यक्ति हेरी हेरी हुने रहेछ नि, समूह हेरी हेरी, नाक हेरी हेरी, जाति हेरी हेरी हुने रहेछ नि।
होइन, फैसला यस्तो हो। फेरि यो नाक र जातलाई चाहिँ म स्वीकार्दिनँ होइन। म यसलाई के भन्छु भने
होइन, यहाँनिर जस्तै केही केही मान्छेहरूलाई चाहिँ जातको आधारमा भनेर उनीहरूले आफूले मलाई चाहिँ मेरो नाक हेरेर तैँले यो गरिस् भनेर चाहिँ उनीहरूले चाहिँ बोलेका छन्।
होइन, त्यसो भन्दै गर्दा म त्यसलाई चाहिँ मान्दिनँ। किन भन्दा सबैभन्दा पहिला एउटा चेतनशील राईको छोराले जुन न्यायाधीश भइसकेपछि रवि लामिछानेको फैसला गरेका छन् र रवि लामिछानेलाई फैसलामा चाहिँ जिताइदिए भनौँ अथवा चाहिँ न्याय दिएका छन् भनौँ। अब त्यहाँ त नाककै कुरा हुन्थ्यो भने रविको लामो थियो, राईको थेप्चो थियो होला त होइन।
पक्कै पनि।
यो जातको कुरा चल्दैन र जात जाति धर्म संस्कार र संस्कृति भनेको आफ्नो रीतिरिवाज र परम्परा अनुसार कोही पूर्वबाट आए, कोही पश्चिमबाट आए, कोही पहाडिया भए, कोही तराईका भए, कोही मधेसका भए, कोही हिमालका भए, यीलाई सबैलाई समेटेर अहिले हामी चार जात 36 वर्ण भन्नेलाई बिर्सिएर अहिले बिना जातका धर्म निरपेक्षका भनेर चाहिँ नि कोड गरिएको भाषाभित्र रमाएका छौँ। तर पनि जात जाति धर्म संस्कृतिलाई चाहिँ कहिले पनि अपमान गर्नु।
बालेन र रवि कुलमानहरू चाहिँ एमसिसी पक्षधर भन्ने सुनियो हो, तपाईँलाई थाहा छ?
हजुर हजुर।
केही सूचना छ तपाईँलाई?
मलाई एउटा कुरो के कुरा चाहिँ म मान्दिनँ भने यो कुलमान एमसिसी पक्षधर भन्दै गर्दा कुलमान एउटा कर्मचारी, बालेन एमसिसी पक्षधर भन्दै गर्दा बालेन त अहिले भर्खर राजनीतिमा आएको 79 पछि मात्रै, जो चुनावभन्दा अगाडि त बालेन थिएनन्।
हजुर।
अब रवि त पत्रकार गर्दै गरेको पत्रकार हो। अब यिनी चाहिँ तिनटै एमसिसी पक्षधर भन्दै गर्दा माधव नेपाल प्रधानमन्त्री हुँदा लेटर पठाएर सुरु भएको एमसिसी परियोजना, त्यसमा माधव नेपाल छन्, प्रचण्ड छन्, केपी ओली छन्, सबैको उपस्थितिमा शेरबहादुर देउबा पनि भएका बेलामा एमसिसीलाई एकपछि अर्को पछि अर्को गर्दै फड्को मार्दै मार्दै 2-4 साल अगाडि पास गरिएको छ।
हो। हो।
पास गर्दाखेरि जुन जुन बुँदा पास हुन्थ्यो, भए हुन्थ्यो, नभए हुँदैन थियो, त्यसलाई कहाँ गर्नु पर्थ्यो भन्दा उताको यो परियोजना यताको परराष्ट्र मन्त्रालय र सरकारको निर्णय अनुसार हुनुपर्थ्यो। त्यसलाई के गरियो? संसदमा लिएर गएर पास गरियो। संसदमा लिएर गएर पास, एकछिन एकछिन एकछिन, होइन होइन, दोस्याएको होइन, दोस्याएको होइन,
तर यसरी हामीले उनीहरूलाई दोस्याउँदै गर्दाखेरि सुन्नुहोस् न, रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङहरू पनि त यो त गलत हो, राष्ट्र विरोधमा छ, देशको अहितमा छ, यसले चाहिँ विभिन्न सन्धिहरूलाई चाहिँ बाधा पुर्याउँछन्।
होइन होइन, म त्यहाँ जाँदैछु, होइन म त्यहीँ जाँदैछु, तपाईँले भनेकै कुरामा जाँदैछु।
किन तपाईँले उहाँहरूले किन नबोले? ओके ओके प्लिज।
कुरो के हो भने यति गर्दै संसदमा पुर्याउँदाखेरि के त 275 जना गलत थिए या त सही थिए? उनीहरू सही थिए भने यो 3 जना भए पनि केही फरक परेन। यो गलत थिए भने 275 जनाले किन पास गरे?
दोषी को त? दोषी को? दोषी तपाईँ र मेरो टाउकोमा त फेरि तपाईँ र मेरो टाउकोमा त फेरि पनि त्यो ऋण त थुपरिएको छ।
275 जना दोषी होइन, ऋण थपरिएको भन्दा पनि दोषी यदि गलत हो भने म त अझ पनि के भन्छु भने विश्व सङ्गठनले दिएको यो अनुदान कुनै स्वार्थ नभइकन दिएन होला फर्स्ट। र सेकेन्डमा के हो भने यही अनुदानबाट आएको पैसाले अहिले पटक पटक उठ्दै गरेको आवाज, हामी आज क्रिस्चियनको नाममा चन्दा आउँछ, अनुदान आउँछ, खुसी भएर ग्रहण गर्छौँ र डलर पाएपछि लतार्छौँ।
होइन, त्यो डलर खानेहरू त मन्दिरका पुजारीहरू पनि रहेछन्, पण्डितहरू पनि रहेछन्।
त्यहीँ लैजाँदैछु, मजासँग लतार्छौँ।
तपाईँहरू जस्ता मान्छेहरूले चाहिँ क्रिस्चियनले खाए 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 डलर डलरै भन्नुभयो, तर डलर पड्काउनेहरू त टन्नै रहेछ नि।
अनि सुन्नुहोस् न, कहाँ भन्छौँ, छेत्री बाहुनै छन् नि, होइन, हिन्दू धर्मावलम्बी नै छन् नि।
त्यो त यो डोनाल्ड ट्रम्प आइसकेपछि प्रश्नै गरिदिए।
सुन्नु, सबै हो, सबैजना छन्, सबैको लिस्ट आएको छ सार्वजनिक।
हो हो।
तर मैले भन्न खोजेको के हो भने त्यसरी पैसा लिएर आएर खान्जेलसम्म एमसिसीको विरोध भएन। जब अरू पैसा रोकिएपछि एमसिसीको कुरा भयो भन्दाखेरि के थियो त भन्दा एमसिसी पनि नराम्रो प्रोजेक्ट थिएन, त्यसलाई सही ठाउँमा प्रयोग गरियो भने होइन, त्यसैको नाममा टेकेर गलत गरियो भने गलत हो भनेर भाष्य गरियो के।
ओके, कुलमान घिसिङलाई रवि लामिछानेले 12 दिनमा निचारेको कागती जस्तो निचारेर फालिदिए। तपाईँको त हड्डी हाँसिरह होला है।
अबै दङ्ग नि। तर त्यस्तो होइन। कुरो के हो भने कुलमानजीलाई खुसी हुँदै तपाईँले जेनजी आन्दोलनलाई सघाउनुपर्छ र तपाईँले एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, किनकि यो विचलित अवस्थामा पनि साथ दिएन भने इतिहासले तपाईँलाई सराप्नेछ भनेर 24 गते बोलेको पात्र उहाँसँग होइन।
ओके।
जो बेलामा कुलमान घिसिङ खुसी हुँदै जेनजी आन्दोलनको मुभमेन्टमा चाहिँ नि उपस्थिति हुनुभयो, सरकारमा सामेल हुनुभयो, सरकारमा सामेल हुँदाखेरिसम्म मैले खुब प्रशंसा गरेको पात्र।
ओके।
उहाँले हतारिएर राजसभामा किन जानु पर्थ्यो? यदि उहाँ बौद्धिक,
रवि लामिछानेहरूले अपहरण गरे अरे भन्ने कुरा गर्छ।
एकछिन मैले यसरी बुझ्छु, उहाँ जतिको बौद्धिक मान्छे हो भनेर आफूले आफैलाई पनि स्वीकार्नुहुन्छ नि, हो। उज्यालो नेपालका सम्भाग भनेर चाहिँ नेपाली नागरिकले पनि स्वीकार्छन् नि।
हो हो, तपाईँ र मैले पनि मान्छौँ त्यो कुरालाई।
उहाँ बास उहाँ चाहिँ किन जानुभयो रवि लामिछानेकोमा? किन 18 जनाको सिट लिनुभयो उहाँले? किन त्यहाँ सम्झौता गर्दाखेरि म उपाध्यक्ष भनेर उपसभापति भनेर स्वीकारेर आउनुभयो? 12 दिन बसेपछि 12 दिन नबस्दै दशौँ दिनका दिन यतापट्टि निर्वाचन आयोगमा यो उज्यालो नेपालबाट किन फेरि उम्मेदवारी दिनुभयो? दिने बित्तिकै त उहाँलाई निचोर्न पुगेन होला सायद।
निचोर्नु पुगेन अझै।
हो, 12 दिन मात्रै, अझ धेरै दिन बस्नुभयो, 10बाट 11 हुनु हुँदैन थियो।
अब
आफूले गल्ती गर्ने अरूलाई दोषारोपण गरेर पाइन्छ?
तपाईँको नेताले सुन्नु न, सुन्नु।
म गएँ, म कहीँ, सुन्नु सुन्नु, म कहीँ गएको छैन, मेरो नेता छैन कोही, म सबैलाई गाली गर्छु बस।
ओके, तपाईँ स्वतन्त्र, मैले तपाईँलाई यहाँनिर रोकेँ है। अब कुलमान घिसिङलाई त रवि लामिछानेले पछारे जस्तो पछारिहाले।
हजुर हजुर
अब पालो बालेन शाहको भन्नेहरू पनि छन् क्या। झापामा केपी ओलीको पुरा गढमा लगेर चाहिँ बालेन शाहको चाहिँ पुरा हक्का गर्दै आएको सिंह चाहिँ अब केपी ओलीसँग जुधेपछि भाँचिन्छ भन्दैछन्।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्,
रवि लामिछानेले बालेन शाहलाई पनि अब
होइन, रवि लामिछानेले बालेन शाहलाई पछारेका होइनन्, रवि लामिछानेले बालेन शाहको इच्छालाई सघाएका। बालेन शाह एउटा सिंहसँग जुझ्न नसक्ने अर्को सिंह हुन सक्दैन, त्यसलाई जुधेर पछारेपछिको सिंह मात्रै दरिलो सिंह हुन्छ भनेर एउटा सिंहसँग जुझ्न गएका बालेन शाह हुन्। उनी जुधेर जितेर फर्केपछि मात्रै साँच्चै बहादुरी साथका सिंह हुन्छ।
जित्छन्।
अब्बै सजिलोसँग जित्नुपर्छ
उनलाई त पुरा भारतीय नम्बर प्लेटका गाडीहरू 30वटा गाडीले त उनलाई घेरेर राखेको रहेछ। यदि उनले जितेन भने पनि झापाली जनता वा नेपाली जनताले के अपेक्षा गर्ने? किनभने उनको वरिपरि त त्यहाँका स्थानीयहरूसँग हामीले ग्राउन्ड जिरोमा गएर सोध्दै गर्दा चाहिँ के भनेका छन् भने त्यहाँ स्थानीय भन्दा स्थानीय चाहिँ 10% मात्रै छन् अरे क्या।
यस्तो हो। हजुर हजुर हजुर
त्यहाँ चाहिँ सबै देशभरिबाट अब सम्पूर्ण अलिकति सीमा पारीबाट पनि केही आयो होला, किनकि 30वटा गाडी त त्यो हिँडेर आउँदैन।
हजुर, हजुर,
त्यस्तो आरोप छ क्या। अब यो म ठ्याक्कै अब यो फेरि पनि
एउटा कुरो चाहिँ म के बुझाउँछु भने बालेन शाहलाई साँच्चै थ्रेड आएको कुरो त सामाजिक सञ्जालमा भेटियो, आइरहेछ।
हजुर अब वाइवाईवाला के अरे चाउचाउवालाको गाडी पुरा बुलेट प्रुफ गाडी चढेर हिँडिरहेको रहेछ भने 10 करोड पर्दो रहेछ त्यसलाई।
के फरक पर्छ? होइन, के फरक पर्छ त?
अनि जनताको लागि जनता चाहिँ सुन्नु न, जनतालाई मकै पोल्न नदिने बालेन शाहले, बेटीमा 10 रुपियाँ कमाउन नदिने बालेन शाहले उसलाई चाहिँ 10 करोडको गाडी, यो मिलेन नि।
त्यो बालेन, सुन्नुहोस् न, बालेन शाहको हजुर हजुर हजुर, अनि
कसरी त्यो मकै पोल्दै गरेको आमाको नेता कसरी बन्ने बालेन शाह भने?
एकछिन के तपाईँले बालेन शाहलाई जतिसुकै गाली गर्नुभयो भने पनि तपाईँ जो होइन, सुन्नु न, त्यसलाई म के क्लियर गराउन चाहँदैछु भने बालेन शाहलाई थ्रेड आएको कुरो त सामाजिक सञ्जालमा प्रष्ट आयो, त्यति मात्रै आएन।
गाली गरे होइन मैले, त्यो त कम्पेयर त होला नि त सर। अह अह अह
हिजो बेलुकाको अभिव्यक्तिले के बुझ्नुहुन्छ तपाईँले?
अह
ए चुनाव नहुन पनि सक्छ, आन्दोलन सुरु हुन पनि सक्छ, किन हार्ने भएपछि यसलाई चिर्नको लागि पनि चुनाव नसकिन्जेलसम्मको सुरक्षा राख्नु पर्दैन उसलाई, सुरक्षित बनाउनु पर्दैन उसलाई।
अह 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 अह
बुलेट प्रुफ गाडी त्यस कारणले चढे होलान्, किनकि एउटा सुन्नुहोस्, एउटा गाडी भाडामा जसको पाइन्छ त्यसको चढे हुन्छ, होइन?
अनि फेरि दलालकै चढ्नु पर्ने, व्यापारीकै चढ्नु पर्ने, त्यो पनि भारतीय मूलका व्यापारीकै चढ्नु पर्ने त भने।
जसको गाडी भाडामा पाइन्छ त्यसको चढ्ने हो कि अहिले नेताले?
अह अह
बालेन शाहको नाममा छ त्यो गाडी, बालेन शाह त गाडी किन्न सक्ने हैसियतका छन् है, फेरि त्यो गाडी त बालेन शाहको नाममा छैन, बालेन शाहको गाडी पनि होइन।
अह अह अह
तपाईँको सम्पत्ति मलाई त अलिकति साह्रै असर पर्ने भयो, के गरौँ भन्दाखेरि ल जा यो चुनावभरि चढ भनेर मलाई दिनुभयो, अनि अर्को छिमेकीलाई किन टाउको दुख्नु पर्यो भने
जित्ला नि त बालेन शाहले झापामा,
म त ढुक्क छु भने।
केपी ओलीको गढ भन्छन्।
सुन्नुहोस्, तपाईँलाई अर्को एउटा
हर्क साम्पाङले पनि त्यहाँनिर आफ्ना सबैभन्दा विश्वासपात्र मानिने समीर तामाङलाई चाहिँ त्यहाँनिर लड्नलाई पठाएका छन्। हर्क साम्पाङको भर्डिक आफ्नै छ त्यहाँ। केपी ओली र बालेन शाहलाई चाहिँ हाम्रो समीर तामाङ माटो पार्टीले चाहिँ धुलो चाट गर्नेछ भनेर उहाँको भर्डिक छ।
हजुर ठिक छ, अस्ति के भन्नुभएको थियो भने नि हर्क साम्पाङले बालेन शाह लौ त धरान आएर देखाऊ भन्नुभएको थियो कि, जानुभयो त धरान,
बालेन शाह जानुभयो धरान घुम्न त जान पायो नि,
जानुभयो नि, भयो त्यही के भयो त, घुम्नै त जाने हो नि त जाँदाखेरि, त्यहाँ त कहाँ घर छैन त्यहीँ बस्नलाई, बारी दिएको छैन।
घुम्न जान पायो। ओके, तपाईँहरूको नाकले चाहिँ अर्का खालका नाकले कुनै तामाङ आएर नेता भयो भने त्यसलाई जाति भन्ने होइन।
हजुर हजुर भन्दिनँ, हजुर हजुर
सुन्नु सुन्नु, त्यो तपाईँले भन्नुहुन्न, तपाईँ किनकि सबैको लागि बोल्ने व्यक्ति, तर एक खालका भाष्य सिर्जना गरिहाल्छन् क्या। यो चाहिँ आज तपाईँले त्यसरी बोल्ने मानिसहरूलाई, नागरिकहरूलाई पनि अलिकति वाइट तरिकाले सोच्नुपर्छ होला भनेर भन्न हुन्छ कि भनेर चाहिँ म तपाईँलाई सोध्दैछु।
हजुर हजुर
कसैले एउटा राईले सुरु गर्यो त्यो पनि जातीय पार्टी भयो होइन?
हजुर हजुर
अनि सबै पदाधिकारी तलदेखि माथिसम्मका पदाधिकारी चाहिँ सबै एक खालका भएका मान्छेहरूलाई चाहिँ काङ्ग्रेस, एमाले, माओवादी अनि रासोपा भन्नुहुन्छ क्या तपाईँहरूले।
हजुर।
यो भाष्य कहिले कहिले चिरिने हो?
सबैभन्दा पहिला मेरो ठाउँबाट अथवा चाहिँ आम नागरिकलाई 21औं शताब्दीमा हामी पुगिसक्यौँ।
हजुर।
हामीले जात जाति धर्म वर्ण लिङ्गका बारेमा यसरी धेरै बहस गरेर यो भाष्य निर्माण गर्नुहुन्न कि जातिवादी भनेर। हामी सबै एउटै जाति हौँ, मानव जाति। हामी सबै एउटै जाति हौँ, मानवता जाति।
हर्क साम्पाङलाई जातिवादी भनेर तपाईँले खैरो खन्नुभयो भन्छ।
म खन्दिनँ र खन्नेलाई पनि म के भन्छु भने सुन्नुहोस् न,
तपाईँको समुदायले यो चाहिँ जातिवादी हो भनेर चाहिँ खेदेको खेदेकै खेदेको खेदै, आफ्नो उपाध्यक्ष चाहिँ चुडाल हो भनेर देखाउँदा पनि खेदेको खेदै, उम्मेदवारहरू पनि ठाउँका ठाउँ उपाध्याय बाहुनहरूलाई उम्मेदवार बनाउँदा पनि जातिवादी नै खेदेको, अहिले पनि खेदिरहेछन् भन्छ।
हजुर हजुर, म चाहिँ के भन्छु भने हर्क साम्पाङजी
अह अह
गाली गर्ने भनेकै नबुझ्नेले हो र ढुङ्गा हान्ने भनेकै फलेको रुखमा हो, काटिने भनेकै सिधा लौरो हो, बाङ्गो लौरो त कसैले टेक्दैन।
कसैले पनि टेक्दैन।
जङ्गलमा गएर बाङ्गो लौरो काट्नु भएको छ,
अह पक्कै पनि छैन।
नफलेको रुखमा ढुङ्गा हानेर फल झार्नु भएको छ, त्यो पनि छैन, होइन?
अह अह छैन, पक्कै पनि छैन।
र कसैले गाली गर्यो भनेर तपाईँ विचलित नहुनुहोस्, यो तपाईँको लागि प्लस पोइन्ट पनि हुनसक्छ।
अह अह
तर छेत्री बाहुन या त जातिवादीहरू, जसले
अह अह अति अति जातिवादी भनौँ, जातिवादी भन्दा पनि अति जातिवादी भनौँ।
जातिवादीहरूले पनि अनावश्यक कसैलाई त यो जात त ऊ जात भनेर जातीय तर्क गरेर चाहिँ नि कसैलाई टिका टिप्पणी गर्नु पहिला आफूले आफैलाई गाली गर्नु जस्तो लाग्छ मलाई।
अह अह महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद छ माधव सर।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।